नेपाल उद्योग परिसंघ सीएनआईले हालै 22औं वार्षिक साधारण सभा 100 मिलियन इकोनोमिक डबल डिजिट ग्रोथको समारोह सम्पन्न गर्यो, जसमा सीएनआईले नयाँ कार्य समितिका पदाधिकारीहरूसहित अध्यक्ष, नयाँ निर्वाचित अध्यक्ष प्राप्त गरेको छ। सर्वसम्मतको सहमतिमा सम्पन्न सो कार्यक्रममा सीएनआईका पूर्व अध्यक्षहरू श्री विनोद चौधरी तथा एमएडब्ल्यूका श्री विष्णु अग्रवाल सहित अन्य पूर्व अध्यक्ष तथा सदस्यहरूको सहभागिता रहेको सो कार्यक्रममा राजेश हार्डवेयर तथा आरएमसी ग्रुपका उद्यमी घरानाका हालका निवर्तमान अध्यक्ष श्री राजेश अग्रवालको कार्यकाल सफल र समृद्ध रहेको कुरामा श्री विनोद चौधरी तथा विष्णु अग्रवालज्यूले पनि शुभकामना व्यक्त गर्नुभएको थियो। नेपाली अर्थ, उद्योग, आपूर्ति र वाणिज्य क्षेत्रले महामारीपछि हालसम्म भोग्नु परेको कठिन परिस्थितिलाईमा पनि धैर्य र संयमता अपनाई उद्यमी व्यवसायीले पर्ख, हेर र अघि बढको सिद्धान्तमा रहेर आफ्ना व्यापारी व्यवसायीहरूलाई राष्ट्रको आन्तरिक अवस्था, व्यवस्था, अन्तर्राष्ट्रिय अर्थ वाणिज्य बजारको असरले अब्बल भइसकेको नेपाली व्यावसायिक उद्यमी घरानाले पनि देशको अस्थिर राजनीतिक परिवेशलाई झेलेर अब यस परिस्थितिमा अलमल्ल पर्न परेको बाध्यताको विषयमा पनि मन्तव्य व्यक्त गरिएको थियो। राजधानीको ललितपुर स्थित the plaza होटलको कर्पोरेट हलमा सम्पन्न सो सर्वसम्मत पद्धतिबाट केन्द्रीय सदस्यहरूमा काठमाडौँ, बागमती प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम, मध्यपश्चिम, गण्डकी अनि लुम्बिनी, मकवानपुर, चितवन, पोखरा, रूपन्देही र नवलपुर, नवलपरासी, बुटोल लगायतका सम्पूर्ण स्थानीयबाट उद्योग, वाणिज्य, आपूर्ति क्षेत्रका इन्टरप्रेनर्सहरूलाई सहभागिता जनाई सीएनआईले आफ्नो प्रतिनिधि सदस्यहरूलाई फुलमाला टीका लगाई प्रमाणपत्र वितरण गरी शपथ ग्रहण कार्यक्रम गरेको थियो। सीएनआईले यसपटकको विजयी नवनिर्वाचित सदस्यहरूमा महिलाहरूको संख्या भने दोब्बर बनाएको छ, जसमा नेपाली जुत्ता उद्योगकी व्यापारी घराना गोल्डस्टार सुज इन्डस्ट्रिजकी एक्जिक्युटिभ डाइरेक्टर श्री विदुषी राणा अनि इक्रा नेपालकी वर्षा श्रेष्ठ, त्यस्तै ट्राभल एन्ड टुरिज्म क्षेत्रकी लाङटाङ रीकी पम्फा धमाला र इन्टेरियर डिजाइनिङ बिजनेसकी प्रासी अग्रवाललाई आफ्नो सीएनआईको अफिसियली बोर्डमा पनि चयन गरेको छ।
नेपाल उद्योग परिसंघको वर्तमान समितिप्रति सदा इमान्दार रही परिषदको सिद्धान्तको पालना गर्दै परिषदको उद्देश्य सफल पार्न कार्यकारी समितिको स्थायी सदस्यको हैसियतले जिम्मेवारीपूर्वक कार्य गर्नेछु।
वर्षा बधाई। हजुर, कतिको खुसी लागिरहेछ?
Thank you, एकदम खुसी लागिरहेको छ। नयाँ मान्छे आएको जस्तो गरेर कुरा गर्नु।
हजुर हजुर हजुर, कतिको खुसी लागिरहेछ?
फेरि पनि राष्ट्रिय परिषद मेम्बर बन्न पाउँदा निकै खुसी लागेको छ।
हजुर, खुसी लागेको छ। हजुर, सीएनआई प्रतिको आभार व्यक्त गर्नुहुन्छ?
युवा पुस्तालाई भनौँ र उद्योगीहरूलाई यो संस्थाले जति राष्ट्रमा गर्न सक्ने फेरि क्षमता र अझ मौका पाएकोमा चाहिँ धेरै खुसी लागेको छ।
हजुर, thank you, thank you, बधाई छ।
हजुर, धन्यवाद।
हजुर, खुसी लागिरहेछ सीएनआई प्रति? सीएनआई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम खुसी लाग्छ। देशको औद्योगिकरणमा हामीले चाहिँ योगदान दिनलाई के के गर्न सक्छौँ, एउटा नयाँ अवसर भएको छ।
हजुर,
सो अब हामी लाग्छौँ यसमा।
Thank you, बधाई भयो। हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ, किनभने सीएनआईमा म आबद्ध भएको आज 4 वर्ष भइसकेको छ र यो एनसी मेम्बर हुँदाखेरि चाहिँ अब नेपालको बिजनेसको पोलिसिजहरूमा पनि चेन्जेसहरू ल्याउन सकिन्छ।
हजुर
So it's very good.
हजुर हजुर, यो विदेशी र मटेरियल ल्याउने कुरामा चाहिँ सरकारले जुन ट्याक्स बढाउने कुरा छ, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यसरी ट्याक्स बढायो भने चाहिँ नेपालको उद्योगहरूलाई एकदमै नराम्रो हुन्छ, असर पर्छ। अनि नेपालमा चाहिँ यसै पनि जिडिपीको 5% मात्रै उद्योग भइरहेको बेलामा त्यसमा पनि यस्तो कर बढायो भने चाहिँ फेरि नेपालमा उद्योग धन्दाहरू नै हुँदैन। त्यसले गर्दा यो चाहिँ गर्नु हुँदैन।
हजुर, thank you ma'am and बधाई।
कामहरू र त्यसमा भएका इन्टरभेन्सन्सहरू, 34वटा इन्टरभेन्सन्सहरू हामीले गरिसकेका थियौँ। 7वटा पिलर्सहरू गरेका थियौँ र 4वटा स्पेसिफिक गोल्सहरू गरेका थियौँ। त्यो सबैलाई अहिलेसम्मको हाम्रो अचिभमेन्ट मिलाएर हेर्दाखेरि एज सिएनआई हामीले गर्नुपर्ने पाँचवटा की फोकसहरू हामीले आइडेन्टिफाई गरेका छौँ। सुरुमा हाम्रो मेम्बरसिप अर्गनाइजेसन भएको हुनाले मेम्बरलाई कसरी भ्याल्यु दिने, कसरी भ्याल्यु एड गर्ने, मेम्बरलाई कसरी सर्भ गर्ने भन्ने कुरा प्राइमरी कुरा हो। त्यसपछि अब सिएनआईको जुन गरिमा अहिले
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति, साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।